आजभोलिको सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनिराखेको जुन हुम्ला काण्ड छ, जुन संसार घर्ती मगरको हत्याकाण्ड छ, यसको बारेमा तपाईँले कसरी बुझ्नु भएको छ, केही भनिदिनुहोस् न।
बेचरा लाउ लाउ खाउँ खाउँ उमेरमा यो धरती छाडेका र देह त्याग गरेका संसार घर्ती मगर अहिले यो संसारमा छैनन् भन्ने यो जानकारी गराउँदा म भावविह्वल भएको छु। म एकदमै मर्माहित भएको छु। वास्तवमा संसार घर्ती मगर +2 सकेर स्नातक जोइन गर्ने तयारीमा थिए। उनले धेरै ठुला सपनाहरू देखेका थिए। जिन्दगीको विषय लिएर उनले राम्रा राम्रा सपना सजाएका थिए। हुन त त्यो प्रेम गर्ने उमेर थिएन, तर पनि अब कुरकुरे वैँसको उखर बाउले उनलाई कुनै केटीसँग प्रेम गरायो र उनीहरूको मिलेमत्तोमा त्यहाँ कम्प्युटर इन्स्टिच्युट पनि सञ्चालन गरेका रहेछन्। अलिकति घटनाक्रममा जाउँ। म सर्वप्रथम त संसार घर्ती मगर जो रुकुमका हुन्, उनलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उनको परिवारजनलाई गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु। देह त्याग गरेको 4 महिनासम्म उनको शरीर काहीँ अत्तोपत्तो थिएन, उनको हुलिया थाहा थिएन, उनी कहाँ गए के गरे शङ्का मात्रै गर्न सकिन्थ्यो। तर कर्णालीको चिसो पानीले सायद त्यो देहलाई नष्ट गरेनछ, अलिअलि सड्यो। 4 महिनासम्म त्यो चिसो पानीमा उनी कठैबाट अब प्राण त्याग गरिसकेका थिए। यदि तातो पानी हुन्थ्यो भने सडे गलेर हड्डी पसली हुन्थ्यो होला। उनको शरीर भेटियो, लास भेटियो र त्यो लासमाथि दुई थोपा आँसु चुहाएर रोइदिने मान्छेको पनि कमी छ। अहिले सामाजिक सञ्जालमा सबैले हाय कस्तो घटना घट्यो भनेर शोक संवेदना व्यक्त गरिरहेका छन्। यी बहुत दुखी भइरहेछन्, अभागी भइरहेछन्। संसार घर्ती मगरले संसारमा केही गर्नु थियो र यो पृथ्वीमा भिसा पासपोर्ट सहित आएका थिए। उनको भिसा अहिले सिद्धियो। भिसा सिद्धिएपछि उनी परलोक हुनु पर्यो। अब घटना चाहिँ के भएर रहेछ भने सरस्वती मैले हेरेँ, यी महत्त्वकाङ्क्षी भाइ रहेछन् संसार घर्ती मगर। त्यही क्रममा उनलाई कुनै युवतीसँग, थापा थर्की युवतीसँग प्रेम गरायो। प्रेम गरिसकेपछि उनी प्रेममा यति निथुक्क भिजे कि उनले आफ्नो प्रेमिकाको लागि कम्प्युटर इन्स्टिच्युट पनि खोलिदिए, खर्च गरे, सारा चिज जुटाए। अस्ति भर्खर लोकसेवाबाट उनले कम्प्युटर अपरेटरमा नाम निकालेर जुम्ला हुम्लामा उनी सरुवा भएकी रहेछन् र रुकुमबाट घुम्दै फिर्दै उनी त्यहाँ जुम्ला हुम्लातिर लागे। हुम्ला लाग्ने क्रममा लास्ट कल उनको साथीहरूलाई आउँछ। त्यो कलमा चाहिँ आफूलाई लखटिरहेको र सिद्धाउन खोजेको कुरा उनले बताएका छन्। गुहार गुहार बचाउ बचाउ भने जस्तो सुनिएको छ। त्यो नि संसारको, यो संसारमा भएको अन्तिम स्वर मान्नुपर्छ। त्यसपछि उनी कतै भेटिएनन्। पछि अहिले आएर अभियुक्तहरू सबै पक्राउ परिसकेका छन्। थापा थर्की ती युवती जो प्रेमिका भनिएको छ उनी लगायत 4 जना मान्छे पक्राउ परेका छन्। अब कारण के हो त? वास्तवमा माया प्रीतिले मान्छेलाई बनाउँछ पनि डुबाउँछ पनि भनेको कुरा साँचो रहेछ। पिरतीले जोगी मात्रै बनाउँदो रहेछ, मान्छेलाई लासमा परिणत गरिदिँदो रहेछ भन्ने कुरो त देख्नुभयो नि। धोकेबाज हौ तिमी पनि भन्न पाएनन् उनले, पानी पिउन पाएनन्, उनको धरतीबाट शरीर नै समाप्त भयो। र मैले तपाईँलाई के भनौँ भने यी संसार घर्ती मगर भाइको उनको प्रेमिकासँग पछिल्लो समय अलिकति खिच्चातानी वैमनस्यता बढेको रहेछ। अब यसको कारण के हो त? संसारले उनलाई सारा संसार त्याग गरेर पनि अपनाउन चाहने थापा बहिनी चाहिँ उनीसँग टाढा टाढा हुने अवस्था देखिएछ। त्यो अवस्था देखिसकेपछि अब हुनसक्छ तिस्रा कौन टाइपले, यो घटना बडो रहस्यमय छ, अर्को कोही व्यक्तिको यो सम्बन्धमा घुसपैठ भएर सायद यो घटना घट्यो कि भनेर पनि अनुमान शङ्का गर्न सकिन्छ। र उनी लाउँ लाउँ खाउँ खाउँ उमेरमा थिए। हुन त ती थापा केटी लगायतका अरू 4 जना पनि पक्राउ परिसकेका छन्। अपराधीहरू अरू कोही छन् भने आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि पक्राउनु पर्यो, कारवाही गर्नु पर्यो। कडाभन्दा कडा कारवाही गर्नुको कुनै विकल्प छैन। यस्ता ज्यानमाराहरू अपराधीहरू एउटा सानो घटनामा मान्छेलाई सिद्धाउन खोज्ने, आवेशमा आएर मान्छेको जीवन समाप्त गर्नेहरू भनेका वास्तवमा राक्षस हुन्। त्यस्ता राक्षसहरूले भोलि यो समाजमा ती राक्षसका चेला चपेटाहरू पनि नजन्मिउन्, त्यस्तो घटना फेरि काहीँ नहोस् भनेर हामी म्याक्सिमम् सतर्क हुनुपर्छ।
अनि पुण्य सर, यस्तो घटना जुन हत्याकाण्ड, जुन यस्तो हत्याकाण्डहरू रुकुमतिर हुम्लातिर मात्र किन हुन्छ त सर?
होइन, अब पहिला पनि यस्तै यस्तै घटना घट्यो। यो यस्तो हुँदो रहेछ क्या, तिन चारवटा कुरा। एउटा, जहाँ प्रहरी प्रशासनको उपस्थिति कमजोर छ त्यहाँ यस्ता घटनाहरू बढी घट्छन्। राज्य प्रशासन जहाँ निस्तेज हुँदै गएको छ, जहाँ राज्य प्रशासनको ल्याप्सेस छ अथवा त्यहाँ प्रहरी अड्डा छैन भने यस्ता घटनाहरू घट्छन्। त्यो अनकन्टार ठाउँमा हावा पनि चल्दा सुइँ सुनिने ठाउँ होइन, दिउँसै भूतिन्ने ठाउँ भन्छ नि हाम्रो गाउँघरतिर, त्यस्तो अनकन्टार ठाउँमा होइन अब त्यहाँ सुरक्षा कम छ, एउटा कुरो। दोस्रो, शिक्षा र चेतनाको कमी, यो पनि एउटा कारण हो। मान्छेहरू अनावश्यक आक्रोशित हुने अनि जोसमा होस गुमाउने, एकअर्कालाई सिद्ध्याउन खोज्ने, यो फिल्मको कारण पनि हो। यो फिल्ममा बदला लिन हिरोले, डाकु गुन्डाले, भिलेनले, खलनायकले अरूलाई मार्छ नि, हो त्यस्तो कुरा सिकिरहेछन् कि मान्छेको जीवन भनेको अमूल्य छ।
अनि युवती त अशिक्षित होइन नि त सर, उहाँ त युवती त शिक्षित हुनुहुन्थ्यो, उहाँ त लोकसेवामा कम्प्युटर अपरेटरमा नाम निकाल्नु भएको थियो।
तर यस्तो पढ्न त अब +2 सम्म पढेकी रहेछन्, त्यो पासै गरेकी थिइन् होला। खैर यो संसारले पनि पास गरेका रहेछन्। ब्याचलर जोइन भएर धेरै सपनाहरू उनले पालेका थिए, धेरै कामहरू। तिनै युवतीलाई पनि अनेक किसिमको सुख दिनको लागि उनी अगाडि सरेका सच्चा प्रेमी थिए। मुना मदन जस्तै मदनको नियति उनले भोगे। मदन त अब भोट जाँदा नुन लिन जाँदा रोगले मरे, तर यो योगको मदनले अनावश्यक रूपमा कुटाइ खाएर मर्नु पर्यो। रोमियो जुलियटको जस्तै वियोगान्त कहानी बन्यो। विलियम सेक्सपियरको नाटक पढ्नु भएको छ नि, प्रेमको शिकार। योभन्दा अगाडि नवराज विक लगायतका त्यहाँ देशभक्त सपुतहरू र दलित भएको आधारमा कुटी कुटी हत्या गरेर खोलामा हालिएको थियो। उनीहरूलाई पनि आजीवन कारावास अपराधीहरूलाई दिइसकिएको छ। ठुलो राजनीतिक पहुँच प्रयोग गर्न खोजेका थिए, सफल भएनन्, किनभने चारैतिर मोमेन्ट आयो र हामीले पनि आवाज बुलन्द गऱ्यौँ। योभन्दा अगाडि यस्तै कुरकुरे वैसमा होइन अन्धवेगमा आएर एकले अर्कालाई समाप्त पार्ने घटना घटेका थिए। त्यहाँ मात्रै होइन, प्रतिनिधि घटनाको रूपमा त्यहाँ घट्यो। यस्ता घटनाहरू धेरै ठाउँमा घट्ने एउटा खतरनाक सम्भावना पनि मैले देखेको छु। त्यो सम्भावनाबाट अभिभावकहरू पनि सतर्क हुनुपर्छ, किनभने आफ्ना केटाकेटीहरू के गर्दैछन्, छोराछोरीको अवस्था के छ, साथीभाइहरू कहाँ छन्। अब भनौँ न, त्यो दिन हराएको त्यत्रो टेलिफोन सुन्ने मान्छेले पुलिसलाई खबर गर्नु पर्दैन? तुरुन्त रेस्क्यु गरेको भए 1-2 घन्टा 2-4 घन्टामा न मान्छे बाँच्न सक्थ्यो कि। अब त्यसको पनि कमजोरी हो, जसले फोन रिसिभ गरे उसले चाँडो गएर तदारुकताका साथ बचाउने काममा लागेनन्, त्यहाँनिर कमजोरी भयो। अब खैर जे हुनुभयो, अब कहिले नफर्कने गरी संसार बाबुले यो धरती छाडिसक्नु भएको छ, उहाँलाई श्रद्धाञ्जली दिउँ र आगामी दिनमा कुनै पनि यस्ता संसारहरू फेरि नजन्मिउन् कामना गरौँ।
अब सर जुन त्यो हत्याराहरूलाई अब कस्तो कस्तो समेतको कानुन लाग्छ त तपाईँलाई केही जानकारी छ?
अब मुलुकी ऐन अपराध संहिता अन्तर्गत उनीहरूलाई हदैसम्मको कारवाही हुन्छ। सायद मेरो विचारमा सर्वस्वसहित आजीवन कारावास हुन्छ कि के हुन्छ, किनभने जसको कारण संसार बाबुले आफ्नो ज्यान गुमाउनु भएको छ, संसार घरती मगरले, खबरदार उनीहरूलाई यो वा त्यो बहानामा भोलि भवितव्य भन्नुवान् के भन्नुवान् त्यो आधारमा सेटिङ गरेर छुटाउन पाइँदैन। सम्मानित अदालत छ यहाँ, दुधको दुध पानीको पानी छुट्टिन्छ। अदालतका न्यायमूर्तिहरू भगवान सरह छन्, उहाँहरूले त्यहाँ न्याय दिनुहुन्छ भन्ने कुरोमा म ढुक्क छु। अब जहाँसम्म मलाई लाग्छ संसार त अब फर्किएर आउँदैनन्, कि त अब आध्यात्मिक सोचअनुसार अर्को जुनी लिनु पर्यो, होइन भने यो धरतीमा अब फेरि उनी फर्किएर आउने सम्भावना छैन। कठैबरा उनी पनि कसैका छोरा थिए, कसैका नाति थिए, कसैको आफन्त थिए, उनका पनि हजार सपनाहरू आँखामा थिए। त्यो पुरा नहुँदै यो धरती छोड्नु भनेको यो दुर्दान्त घटना हो। मलाई तीनवटा घटनाले बढी तरङ्गित बनाएको छ। जयकिशन बस्नेतजीको भतिजो सलोन बस्नेतको आफ्नै सालो अस्ति रोड एक्सिडेन्ट, बाइक एक्सिडेन्टमा नराम्रोसँग बित्नुभयो, एकदमै मलाई दुःख लाग्यो। करिश्मा केसीको भाइ, अर्को मेरो आफ्नै फुपूको नाति, मेरो दाईको छोरा, त्यस्तै उमेरमा बाइक एक्सिडेन्टमा मरिन खोला नजिकै, अब केही कमी छैन, धन सम्पत्ति शान शौहरत जम्मै छ, त्यसरी अल्पायुमै बिते। म उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र यहाँनिर मलाई भन्नु के छ भने, एक, राज्यले सुरक्षा दिनु पर्यो। दोस्रो कुरो भनेको ती अपराधीहरू अरू कोही छन्, मतियार सरदार अथवा त्यो घटनामा रगतले हात लतपताएका कटकटाएका कोही अपराधी छन् भने कहाँ छन् तिनीहरू, तिन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोज्नु पर्यो, सजाय दिनु पर्यो।
अन्तिममा छ अब जुन प्रेममा बस्नुभएका युवाहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ
होइन, अब प्रेम, म लभ गुरु होइन, यो प्रेम भनेको अतिवादी कुरो हुन थाल्यो क्या।
एउटा जनचेतनाको लागि?
किनभने सुन्नु न, अधिकांश प्रेम विवाहहरू असफल किन भयो होला? रुमानी अतिरञ्जित सपनाहरू देख्ने याद गर्नुहोला। अब एक हिसाबले भन्नुपर्दा निम्छरो मान्छेका पनि अरबपतिका सपनाहरू हुन्छन् प्रेममा, याद गर्नुहोला। अनि ती सपना नूतन सपनामा वशीभूत भएर मान्छेले आफ्नो प्राणको आहुति गरेका छन्। अब आखिर हुनु खानु केही छैन। अस्ति एकजना महिलाले त्यहाँ जलेर प्रेमप्रसाद आचार्यभन्दा अगाडि आफ्नो प्रेमीले अन्तविवाह गर्न लाग्यो भनेर आफ्नो शरीरै भस्म खरानी बनाएर बिचरा मास्टर्स डिग्री गरेको व्यवसायी महिला बिजनेस वुमनले आत्महत्या गर्नुभयो। अब सुशान्त सिंह राजपुतको आत्महत्यालाई पनि मान्छेले त्यसैसँग, पुष्पा नेउपाने राइट, सुशान्त सिंह राजपुतको आत्महत्यालाई पनि मान्छेले त्यसै गरी हेरेका छन्। अब यो एउटा कुरो के छ भने तपाईँ केटीको लागि जन्मिएको होइन, तपाईँ संसारको लागि सबभन्दा बढी प्रेम तपाईँ आमा बुवालाई गर्नुहोस्, जनतालाई गर्नुहोस्, देशलाई गर्नुहोस्। अब प्रेमिका प्रेमी आदि इत्यादि भनेको यो वासनाको सम्बन्ध पनि हो, सृष्टिको सम्बन्ध पनि हो। यसलाई सन्तुलित रूपमा हेर्नुपर्छ। प्रेम टुट्दैमा धरती फाट्दैन, आकाश खस्दैन, केही पनि 10 रेक्टर स्केलको भूकम्प जाँदैन होला। तपाईँलाई अलिकति नमिठो धक्का लाग्ला र प्रेम सफल हुँदैमा तपाईँले संसारै जितिहाल्नुहुन्न। त्यसकारण यस्ता कुराहरूमा सन्तुलित सम्यक दृष्टिकोण राखौँ। र म कुनै लभ गुरु त होइन, तर के भन्छु भने कमसेकम एकअर्काप्रति इमान्दार हौँ। र 25 वर्ष यता यो प्रेम गर्ने यताउता गर्ने होइन, मेरो विचारमा 24-25 वर्षसम्म क्यारियर बनाउने बेला हो। त्यो बेलामा पढ्ने, लेख्ने, मास्टर्स गर्ने, ब्याचलर गर्ने, जागिर खाने, करियर बनाउने, आफ्नो एउटा अध्यव्यवसाय गर्ने बेला हो। त्यो बेलामा प्रेम गर्ने, पार्कमा घुम्ने, अहिले त म देखिरहेको छु 10 कक्षा नपुग्दै अब प्रेमको नयाँ फन्डा, दुईटा ब्रेकअपको कहानी रचिसकेका हुँदो रहेछन् अहिलेका केटाकेटी बच्चा बच्चीहरूले। अब ऐन छ फेरि 18 वर्षभन्दा मुनि सहमतिमै यदि रसरङ गऱ्यो भने पनि कडाभन्दा कडा सजाय छ। अब हाम्रो क्षतिपूर्ति पनि राज्यको तर्फबाट दिनुपर्छ, म यही भन्छु।
हस् त, धन्यवाद।
Thank you.